यो समय चाहिँ हाम्रो पास्टर बाबुलाई दिन चाहन्छु म। हुन्छ, हामी ताली बजाएर स्वागत गर्छौँ।
येशूको प्रेममा अघि बढौँ, सधैँ रमाएर हामीले। येशूको प्रेममा अघि बढौँ, सधैँ रमाएर हामीले, अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएर हामीले। बाटो सत्य र जीवन ख्रिस्टमा नयाँ जन्मेकाहरू, बाटो सत्य र जीवन ख्रिस्टमा नयाँ जन्मेकाहरू, एउटै टेबलमा प्रेमको प्रभु भोज खाएर हामीले येशूको प्रेममा अघि बढौँ, सधैँ रमाएर हामीले। यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जयमसिह। हामी जाडो अवस्थामा भए तापनि, पानी परेको अवस्थामा भए तापनि, घमाइलो भए पनि, जस्तोसुकै अवस्थामा भए पनि हामी कहिलेकाहीँ बामे सर्दै, कहिलेकाहीँ फुर्ती हुँदै हामी प्रभुलाई महिमा दिनका लागि उपस्थित हुन्छौँ। हालेलुया। अनि हामीले सेटअप गरेका छौँ कि हाम्रो न्यू लाइफ फ्यामिली चर्चको सन्डे सर्भिस 11 बजे सुरु हुन्छ। त्यसकारण हामी हिजैदेखि तयारी हुन्छौँ। भोलि चाहिँ म 11 बजी पुग्नुपर्छ। त्यही भएर पनि हामी उपस्थित हुन्छौँ। आज हाम्रो माझमा यो हेर्दा सानो सानो कोठा देखिँदै गर्दा पनि हामीले यसलाई एउटा ठुलो भवनलाई महसुस गरेका छौँ, त्यस्तो विश्वास राखेका छौँ। हामी ठुलो भवनमा छौँ। हामी यो नसोचौँ यसो एल साइनको एउटा सानो कोठामा हामी सेवा गरिरहेका छौँ, प्रभुले सुन्नुहुन्न कि या त्यति साह्रो होइन, घरेलु सेवा जस्तै परिरहेछ। होइन, हामी अहिले ठुलो भवनमा उपस्थित भएका छौँ। यसरी ठुलो भवनमा उपस्थित हुँदै हामी एकचोटि परमेश्वरलाई ठुलो तालीका साथ हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। चाहे जसरी होस्, जुनै अवस्थामा होस्, प्रभुले हामीलाई अनुग्रह गर्नुभएको छ। आज हाम्रो माझमा हिजोको सूचना अनुसार हाम्रो माझमा अर्को पनि एउटा आइटम थपिएको छ आज, त्यो हो बर्थडे, जन्म उत्सवलाई पनि मनाइरहेका छौँ। ब्यालुनहरू केही देखाएको छैन, बा हुँदैन अरे, मुख चाहिँ मिठो पनि नपार्नुहोस् है, के हो के हो थाहै छैन, शङ्का छ यहाँनिर, नहुन पनि सक्छ हुन पनि सक्छ, क्यान्सल भनिदिन भने के त हामीलाई। बर्थडे ठुलो कुरो होइन, प्रभुलाई महिमा दिने चाहिँ सबैभन्दा ठुलो कुरो हो। हालेलुया। आज हामी प्रभु भोजमा पनि छौँ। तपाईँ हामी कतिजनाले देख्दैछौँ भने कतिजनाले देख्दै छैनौँ होला। यहाँ देख्दैछौँ टेबलमाथि सजाइएको छ र हामी एकछिनमा प्रभु भोजमा संलग्न हुन्छौँ। एकदम शुद्ध चित्तका साथ एकदम उत्साहित भएर हामी प्रभु भोजमा संलग्न हुनेछौँ। र म तपाईँहरूलाई यो अनुरोध गर्छु, लामो समय म लिँदिनँ, बिघ्नै लिएँ भने 1 घन्टा लिन्छु, लिएन भने आधी घन्टा। आज हामी कुन कुरामा संलग्न भइरहेका छौँ? प्रभु भोजमा। त्यस कारणले प्रभु भोज किन, कारण के भन्ने कुरालाई हामीले विभिन्न ठाउँबाट, विभिन्न पदबाट, विभिन्न अध्यायबाट हामीले सिक्दै आएका छौँ भने आज पनि हामी नयाँ प्रकारले प्रभु भोज किन, त्यसले के काम गर्छ, त्यसको उदाहरण के हो, त्यसको लक्ष्य के हो, डेस्टिनेसन चाहिँ के हो, प्रभु भोजले कहाँ पुर्याउँछ आदि कुरालाई आज पनि हामी त्यसैमा जोडेर हामी सिक्दै जानेछौँ। तपाईँ कलस्सी 3:13 हेर्न सक्नुहुन्छ। यहाँ प्रभु भोजको बारेमा जोड्दै जाँदा अस्तिदेखि नै पनि हामीले प्रभु भोजको यी सिलसिलामा बग्दै आउँदा आज पनि हामी प्रभु भोजमा केही कुराहरू सिक्नेछौँ। प्रभु भोजमा र यो वचनमा छिर्नुभन्दा पहिला म छोटो प्रार्थना गर्छु। महान प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाई परमेश्वरले प्रत्येक महिना यसरी तपाईसँग नजिकमा रहेर तपाई परमेश्वरले गर्नुभएको कामलाई, योजनालाई सम्झनामा राख अनि गाउँ बस्ती सहरतिर पुर्याऊ भन्ने कुरालाई तपाईले दिनुभएको शिक्षालाई आज पनि हामी सिक्न गइरहेका छौँ। र तपाई परमेश्वरको पुत्रको देहलाई रोटीको रूपमा अनि तपाई परमेश्वरको पुत्रको देहबाट बगेको रगतलाई दाखरसबाट हामी लिन गइरहेका छौँ। प्रभु, तपाई परमेश्वरको उपस्थितिले हामीलाई सबै अन्धकारको शक्तिबाट छुटकारा दिएर तपाईको राज्यमा काम गर्नका लागि स्वतन्त्र तुल्याउनु भएको छ। यस कुरालाई पुरा गर्दै हामी आजको वचनबाट सिक्दै अगाडि बढ्नेछौँ। तपाई परमेश्वरलाई धन्यवाद दिँदै तपाईको वचनलाई पस्किनका लागि म तपाईको वेदीमा उपस्थित भएको छु। मलाई चलाउनुहोस् र सुन्ने सुनाउनु दुवैका साथमा तपाईको छुवाई दिनुहोस्, उपस्थिति दिनुहोस्, कान खोलिदिनुहोस्, हृदय खोलिदिनुहोस्। सबै कुरो तपाईको हातमा राख्दै आशिष बोल्छु येशूको नाममा, आमेन। यो भर्खरै के बज्यो कि नबजोस् ल, त्यो बोतल, रित्ता बोतल कसैले पनि पट्याकुटुक नपार्नु होला ल। रित्तो बोतल भयो भने छेउमा ठ्याक्क राख्नुहोस्, नबजाउनुहोस् रित्तो बोतलहरूलाई। डट पेन हातमा छ भने पिटिक्क पिटिक्क त्यो पनि नपार्नुहोस्। डट पेन बजाउने हुन्छ नि कसैको आदत, यो डट पेन यसो समात्यो नि पिटिक्क पिटिक्क, यो पनि नगरिदिनुहोस्, योले पनि डिस्टर्ब गर्छ। एकदम शान्त, स्यो खस्दा पनि आवाज सुनिन्छ जस्तो प्रकारले वचनमा हामी ध्यान दिनेछौँ। डट पेन बोतल केही नपड्काइकन, लाग्यो खोक्यो भने खोक्नुहोस्, त्यो चाहिँ सामान्य हो, आइ त हाल्छ भित्रबाट। तर हातले गर्ने क्रियाकलाप र बिना मिथ्याका कुराकानी चाहिँ नगरौँ। धन्यवाद। कलसी 2:13-14 भन्छ, तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। 14 भन्छ, र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। यो 13 र 14 हामी यो प्रभु भोजमा किन छिर्छौँ, उद्देश्य के छ? यहाँ तीनटा कुरा यहाँ राखिएको छ। तपाईँले 13मा देख्नुभयो भने अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। नम्बर 13मा लेखिएको छ, अपराध क्षमा गरिदिएर। म त अपराधी नै थिइनँ त, मलाई के क्षमा गर्नु पर्यो? मैले के चाहिँ गल्ती गरेको थिएँ र मेरोलाई क्षमा गर्नुपर्छ र? मैले के अपराध गरेको थियो र? कसैलाई मारेको पनि होइन, कसैलाई के गरेको पनि होइन। तर एउटा त्यो अदनको बगैँचा एउटा मान्छे थियो नि, त्यही रोग सरेर आएको थियो। हो, त्यो चाहिँ हामीसँग नै भएको हुनाले त्यो गरेको अपराधलाई प्रभुले के गरिदिनु भयो? क्षमा गरिदिनु भयो। अपराध क्षमा गरिदिएर, सानो नक्सा मैले तपाईँहरूलाई पहिले पनि बताएको थिएँ, अदनको बगैँचामा गरेको अपराधमा परमेश्वर आफै आउनुभयो र एउटा जनावरलाई मारेर त्यो नाङ्गो व्यक्तिलाई कपडाले त्यो लज्जालाई ढाकिदिनु भएको थियो। त्यो धार्मिकताको वस्त्र पहिराइदिएर, क्षमा दिएर, वस्त्र लगाइदिएर शुद्धतामा ल्याउनु भएको थियो। त्यति बेला एउटा नक्सा दिएको थियो। मैले यो पहिले पनि भनेको, अदनको बगैँचामा नाङ्गो व्यक्ति शर्माएर के के निभारको पात टाँस्दै हिँड्यो नि, हो त्यसलाई एउटा छालाको कपडा लगाइदिएको छ। अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। एकचोटि मरिसकेको थियो, त्यति बेलै प्रभुले आएर के गर्नुभयो? जीवित तुल्याउनु भयो। त्यति बेलै एउटा नक्सा छ त्यहाँनिर। किनकि मानिसले गल्ती गरेपछि त अब फर्केर नआउनु पर्ने हो नि परमेश्वर। तर परमेश्वर कस्तो हुनुहुन्छ अरे? दयालु, प्रेमिलो अनि नम्र, रिसाउनमा जहिले पनि ढिला। अनि रिसाउँदै नरिसाइ त आउनु त हो त हौ, अनि होइन र? आउनुभयो अनि क्षमा गर्नुभयो। यो एउटा भयो। 14मा गएर अर्को छ, क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। त्यो कुरो चाहिँ त्यो पाप बग्दै बग्दै आएपछि साह्रै माथि पहाडबाट नदी उम्रियो। उम्रेको नदी बग्दै आउँदा अलि ठुलो अलि ठुलो हुँदै आएको थियो। बारिस भयो, ठुलो वर्षा भयो। अनि वर्षा भएपछि भेल बाढीले त्यो गाउँ घर छर छिमेक बगाउँदै बगाउँदै रुख डाँडा पातहरू बगाउँदै ल्यायो। अनि त पुरा समतल सबैतिर बगायो। अनि के भयो? गाह्रो भयो नि। त्यो पाप पनि सानो बाटो बग्दै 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 आएर के भयो? सारा धरातलभरि भएपछि अब चाहिँ थाम्न नसकिने भयो भनेर मुढो तेर्सेकै तेर्सेर त्यो बग्दै आएको थरे ठ्याक्क रोकिदिनु भयो। जोडमा जन्मेर काठमा जन्मेर काठमै गएर, हिजो हामीले वचनमा सुन्दै थियौँ नि, उहाँले हामीलाई सबै क्षमा गरिदिनु भएको छ। उहाँ यस धरतीमा आउनुको अर्थ चाहिँ बगेको पापहरूलाई क्षमा गर्नका लागि। हालेलुया। यो यहाँ हामीले यी कुराको घोषणा गर्नका लागि प्रभु भोजमा हामी संलग्न हुन्छौँ। यो कुरालाई हामी अरूसँग गएर के भन्ने? हाम्रो प्रभु येशू यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ मात्रै भने त कस्तो हुनुहुन्छ? हाम्रो प्रभु येशूले हामीलाई सबै पापहरूबाट अपराधहरूबाट क्षमा गर्नुभएको छ। अनि हाम्रा सबै पाप कर्महरू, अपराधहरू, दुष्टैका कुराहरू सबै कलवरी क्रुसमा लगेर के गर्नुभयो? किला ठोकेर रद्द गरिदिनु भएको छ भन्नलाई गाउँमा पस्नु पर्यो नि। थाहै छैन भने गाउँमा पसेर के भन्नुहुन्छ? अब यहाँ त गाउँ छैन, कता पस्नु? सन्डे सर्भिसमा आयो, बेलुका गएर भप्लक्क खाना खाएर सुतेको, भोलिपल्ट 4 बज्न पाउँदैन, रिङ बजिहाल्छ काममा जानलाई। कहिले पस्नु गाउँतिर? गाह्रो छ यहाँ त। यो पनि एउटा हो नि, कोही भेट्यो भने काममै सुनाउने, तर सुनाउनु त सुनाउने, यो कुरो थाहै छैन भने के सुनाउने? सिकेर जाने अनि भोलिपल्ट सुनाउने हो, यही कुरा हो। तर सिक्नु पर्यो, जान्नु पर्यो, प्रभु येशूले अपराध क्षमा गर्नुभएको छ भन्ने कुरालाई सुनाउनका लागि सिक्नै पर्छ र प्रभु भोजमा हामी संलग्न हुन्छौँ। त्यस कारणले गर्दाखेरि पहिलो यूहन्ना 2:12 भन्छ हामीलाई, ख्रीष्टद्वारा पाप क्षमा गरिएका व्यक्तिहरू हौँ भन्नका लागि पनि हामी प्रभु भोजमा संलग्न हुँदछौँ। मेरा साना बालकहरू, म तिमीहरूलाई लेखिरहेको छु, किनभने उहाँका नाउँको खातिर तिमीहरूका पाप क्षमा भएको छ। पाप क्षमा भएको छ। कसले पाप क्षमा गरेको? प्रभु येशूले। कहाँ? कलवरी क्रुसमा किला ठोकेर लेखेको तमसुकलाई ट्याक्क पारिदिनु भयो। अघि माथिल्लो सुन्यौँ नि हामीले, छैन हामीसँग त्यो तमसुक। कतिलाई तमसुक थाहा छैन होला, मैले यो पहिले पनि एकचोटि भनेको। कसैले बाँकी लिएको छ भने लेखापढी हुन्छ, यति दिनभित्रमा तिर्ने, नतिरे डबल ब्याज, फेरि त्यो तोकेको समयसम्म हुँदैन भने फेरि ट्रिपल ब्याज गर्दै जाने तमसुक लेखिएको हुन्छ। हामीलाई पनि पापको तमसुक थियो, त्यो प्रभु येशूले कलवरी क्रुसमा किला ठोकेर के गरिदिनु भयो? रद्द गरिदिनु भयो। अघि नै हामीले हेऱ्यौँ कलसी 2:14 भने यहाँ पहिलो यूहन्ना 2:12 चाहिँ के गर्यो? तिमीहरूका पाप क्षमा भएको छ भन्ने कुरालाई घोषणा गर्नका लागि हामी प्रभु भोजमा संलग्न हुँदछौँ। हालेलुया। त्यही कारण त रोमीको पुस्तकले पनि हामीलाई के कुरो सिकाइरहेको छ। तपाईँ रोमी 4:5 जान सक्नुहुन्छ। त्यहाँनिर भनिएको छ एउटा कुरो, हामी पुरै धर्मी ठहरिएका छौँ। कसरी? किनकि हामीमा आएको अपराध क्षमा भयो, अनि पाप क्षमा भएपछि जब पाप छैन भने त्यो व्यक्ति के हो? धर्मी। जससँग पाप छैन भने त्यो व्यक्ति के हो? धर्मी। जो धर्मी छैन भने त्यो के हो? नभन्नु होला हो। पुरै धर्मी ठहरिएका छौँ र धार्मिकताको मार्गमा छौँ। हामी कस्तो मार्गमा छौँ? धार्मिकताको मार्गमा छौँ। है साथी हो, ख्याल गर नि। ए, ठिकै छ, जिन्दगी चलिरहेकै छ, लाइसर कि लाइसर, मरेपछि लम्पसार भन्ने खालको एउटा छ नि उक्ति। त्यस्तो होइन है साथी हो भन्नलाई हामीले प्रभु भोजबाट धेरै कुराहरू सिक्नुपर्छ, किनकि हामी त पुरै धर्मी ठहरिएर अनि धार्मिकताको बाटोमा छौँ।
हामी यो कार्यलाई पुरा गर्छौँ। रोमी 4:5 भन्छ, यहाँ के भन्दैछ? जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ। यहाँ पावलले त्यहाँको रोमीको त्यहाँको समुदायलाई, समूहलाई माथि उठेर ठुलो सभामा बोल्दै गर्दा यो शब्दलाई भनेको छ। र हामी धर्मी ठहरिएका, धार्मिक मार्गमा हिँड्ने असल व्यक्ति हौँ भनेर सम्बोधन भएको छ यहाँनिर। र भने रोमी 8:30 तपाईँ हेर्न सक्नुहुन्छ कि त्यहाँ हामी परमेश्वरबाट बोलाइएकालाई धर्मी बनाइयो। तपाईँ र मलाई परमेश्वरबाट हामी बोलाइएका छौँ, परमेश्वरबाट बोलाइएका छौँ भने हामी धर्मी बनाइएका छौँ र उहाँसँग सङ्गति गर्न हामी भागीदार बनेका छौँ। यो यसरी भेला हुनु नै परमेश्वरसँग हाम्रो के भइरहेको छ? सङ्गति भइरहेको छ। किनकि हामी भर्खरै हामीले के सुन्यौँ? धार्मिक मार्गमा हिँड्ने व्यक्ति हौँ, सबै अपराधहरू क्षमा भएका धार्मिक व्यक्ति हौँ भनी रोमी 8:30 भन्छ, जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। यो महिमित पनि पार्नुभयो भनेपछि यो शरीरमा महिमित देखिँदैन। महिमित कहिले देखिन्छ? जब यो शरीर ढल्छ नि, अनि शरीर ढलेपछि जब फेरि अर्को रूप आउँछ नि, त्यति बेला महिमित व्यक्ति बन्दछौ। उहाँ यसरी जतिजना प्रभुमा, हाम्रो एउटा शब्द छ नि, प्रभुमा सुति गएकाहरू पछि गएर के गरिन्छन्? महिमामा उठ्नेछन्। हो, यो पनि गर्नुभयो। यहाँ अब माथि हेरौँ फेरि नम्बर 30 ले भन्दैछ, जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो, अर्को तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, नियुक्त गर्नुभयो, बोलाउनु पनि भयो। माथितिरको तलतिरको शब्द जोड्नुहोस्। अनि जसलाई उहाँले बोलाउनु भयो, अघि माथितिर बोलाउनु भयो भन्ने आयो नि, जसलाई बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। जसलाई उहाँले नियुक्त गर्नुभयो, नियुक्त गरेपछि बोलाउनु भयो, बोलाएपछि उहाँलाई के गर्नुभयो? धर्मी पनि ठहराउनु भयो। धर्मी ठहराउनु भयो भने अन्तिममा गएर जुन व्यक्तिलाई परमेश्वरले धर्मी भनेर ठहराउनु भयो नि, अन्ततोगत्वा यानि कि अन्तिममा गएर त्यो व्यक्ति के पनि हुन्छ? महिमित पनि हुँदछ। यस कुराको घोषणा गर्नका लागि हामी प्रभु भोजमा संलग्न हुँदछौँ। हालेलुया। हालेलुया। प्रभु भोज, प्रभु भोज। आज त सन्डे सर्भिसमा प्रभु भोज पनि हुन्छ। प्रभु भोज हुन्छ, ठिकै हो। सबैले कप थापेकै छन्, रोटी थापेकै छन्, चुरुप्पा खाएकै छन्, अनि कप पनि खाएकै छन्। त्यसो गरेर मात्रै भएन नि, बुझ्नु पनि पर्यो नि के को लागि। यी कुराहरूलाई जनाउनका लागि हामीले प्रत्येक महिना कमसेकम महिनामा 30 दिनमा एक दिन भए पनि हामी यस्ता खालका वचनबाट पनि प्रभु भोजबाट केही कुरो प्रभुले गर्नुभएको कामलाई हामी सिकौँ भनेर यो एउटा प्रत्येक दिन गर्नुपर्ने हो, तर पनि हामी महिनामा एक दिन गर्छौँ। यहाँ तिनवटा चारवटा कुरा आए। नियुक्त गर्नुभयो, नियुक्त गरेकोलाई बोलाउनु भयो, बोलाउनु भएकोलाई धर्मी पनि ठहराउनु भयो, जसलाई धर्मी ठहराउनु भयो उसलाई महिमित पनि पार्नुभयो। तपाईँ र म अहिले शरीरमा हिँड्दैछौँ, हाम्रो शरीर पुर्लुक्क लड्यो भने हामी महिमित शरीरमा परिणत हुन्छौँ। हाम्रो यो शरीर यस्तो शरीर हुँदैन। अनि मैले श्रीमानलाई छोडेँ, मैले श्रीमतीलाई छोडेँ भनेर गुनासो नगर्नुहोस्। माथि श्रीमान श्रीमती छैन, विवाहै हुँदैन। महिमित शरीरमा माथि परिणत हुने हो, त्यति हो कुरो। आनन्दले भेट हुन्छ, तर श्रीमान र श्रीमती भन्दै भेट हुने ठाउँ चाहिँ होइन। गाह्रो हो नि कुरो, भेट हुनु रहन्छ त भनेर। तर महिमित शरीरमा ऊ परिणत हुन्छ, किनभने उसलाई नियुक्त गरिएको छ। नियुक्त गरेपछि उसलाई तँ आइज भनेर बोलाएको छ उहाँको राज्यमा। उहाँको राज्यमा बोलाएको छ भने त्यो व्यक्तिलाई के बनाइयो? धर्मी ठहराइयो। जुन व्यक्ति धर्मी ठहरियो त्यो व्यक्ति अन्तिममा गएर महिमित पनि भयो। जसलाई नियुक्तै गरेको छैन, बोलाएकै छैन, धार्मिक ठहरेकै छैन भने त्यो व्यक्ति फेरि महिमित हुँदैन। यति कुरोलाई ख्याल गर्नु पर्यो र हामीले थोमा बनी काममा जाँदा कुनै भेट्नु भने भन्नु होला, यस्तो छ कुरो चाहिँ हाम्रो चाहिँ मरेर जाँदा पनि हामी महिमित शरीरमा परिणत हुन्छौँ नि भन्नका निम्ति सिक्दै गर्दा प्रभु भोजमा हामी संलग्न हुन्छौँ। काममा गएर त्यहीँ भन्ने हो, मात्रै भन्न नि कहाँ भएर भन्ने हो। आमेन, आमेन। यसरी यहाँ चारवटा कुरा छन्। रोमी 8:30 हामीले चारवटा कुरा पायौँ। नियुक्त, बोलाउने अर्थ, धार्मिक कुरा, जसलाई धार्मिक ठहरायो उसलाई महिमित पार्ने कुरा। जटिल कुरो छ यहाँ, जटिल कुरो छ। यी कुराहरू चाहिँ प्रभु भोज गर्यौँ र गर्छौँ र यसरी वचनमा पनि सुन्ने गर्छौँ, संलग्नता जनाइरहन्छौँ भने हामीले यो कुरा सिक्छौँ। साह्रै हिउँ पऱ्यो हो आज त, बाहिर यसो हेरेको खिड्कीबाट कि ट्याप्पै हिउँ छ त आज त, गाडी पनि कसरी खुर्किनु जाडोमा, नजाने आज घरै बस्नु। के सुन्नुभयो घरमा बसेर? निन्द्रा, निन्द्रा सुन्नुभयो, आफ्नै घरको सुन्नुभयो होला, वचन सुनिँदैन त्यति बेला। नछोड्नुहोस्। एउटा कुरो हिजो म सुन्दै थिएँ, हाम्रो पास्टर बाबुले त धेरै बोल्नुहुन्छ, तर एउटा कुरो टिप्नुभयो भने तपाईँलाई पर्याप्त अरे। एउटा कुरो टिपेर जानुहोस्, जिन्दगी बन्नेछ। हालेलुया। यहाँभित्र केही कुरो महत्त्वपूर्ण कुरा लुकेको छ, त्यो महत्त्वपूर्ण कुरालाई चाहिँ टिप्नु पर्यो नि। एउटा स्टुडेन्टको सानो बच्चा छ बिचरा, टिफिन पनि छ, पानी पनि छ, लुक त्यो भित्र किताब पनि थोरै छ नि, त्यही बोकेर स्कुल जान्छ। कति पढ्छ त्यसले? दिनभरि पढ्दा कति चाहिँ उसले ज्ञान आर्जन गर्छ होला, तर झोला पुरै किताब बोकेर जान्छ। परिश्रम धेरै गर्नुपर्छ, उठ्नुपर्छ, आउनुपर्छ, बस्नुपर्छ। अहिले त अब चर्च पनि छैन, चेयर छैन, गोलीगाँठाको घाउ भइसक्यो होला कतिजनाको। कष्ट छ, घरि यता फर्क्यो, घरि यता फर्क्यो, गोलीगाँठालाई घुमाउँदै बस्नु परिरहेछ, कष्ट छ। तर यो भित्र पनि एउटा कुरो टिपेर जानुभयो भने जिन्दगी परिवर्तन हुन्छ। त्यो चाहिँ कुरो ख्याल गरौँ। भुइँमा बस्नुपर्छ भन्ने उसमा चाहिँ घर नबसौँ। सोफाले केही गर्दैन एकछिनलाई, तर यहाँ आउनु पऱ्यो गोलीगाँठा दुखाउनु भयो भने त्यहाँ चाहिँ ठुलो कुरो छ। हालेलुया। त्यसो भए हामी गलाती 2:16 गएर केही कुरो हेर्नेछौँ। हामी ख्रिस्टमा विश्वास राखेपछि हामीले पाउने कुराहरू गलाती 2:16बाट हेर्दैछौँ हामी कि धार्मिक रहन सक्ने कुरामा व्यवस्था मात्र मानेर केही फाइदा छैन, नियम कानुन मात्रै मानेर केही फाइदा छैन, व्यवस्थापनलाई मात्रै मानेर केही फाइदा छैन। दशंश दिएकै छ, भेटी दिएकै छ, प्रत्येक हप्ता गएकै छु, एल्डर अगुवा लिडर पास्टरहरूले भनेको कुरो मानेकै छु, युथ लिडरहरूले भनेको कुरो पनि टेरेकै छु, व्यवस्थालाई मानेको छु। व्यवस्था भनेको नियम, अर्को शब्दमा व्यवस्था भनेको नियम, मान्छेले बनाएको नियम हो। व्यवस्था मानेर मात्रै फाइदा छैन। व्यवस्था मान्यो भने चाहिँ महिना मर्दा पैसा पाइन्छ। कम्पनीमा त्यही त हो नि, उसले रुल राखेको हुन्छ, त्यो रुलमा काम गरियो भने गरियो, गरेन भने फायर। व्यवस्था मात्रै पालन गर्न हुँदैन। अब के छ त यहाँ कुरा हेरौँ है त। गलाती 2:16 र पनि भनेर सुरु गरेको रहेछ कि त्यहाँभन्दा माथि धेरै कुरा छन्, अनि मात्रै यो र पनि आएको। ठिकै छ, त्योभन्दा माथि चाहिँ घरमै पढ्नु होला। जान्दछौँ व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रिस्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यति भए पर्याप्त पुग्यो। हेर्नु त, येशू ख्रिस्टमाथिको व्यवस्थाद्वारा धर्मी ठहरिन्छ। धर्मी ठहरिनका लागि चाहिँ ख्रिस्टमाथिको विश्वास हुनु पर्यो। ख्रिस्टमाथि विश्वास हुनु पर्यो, व्यवस्था मानिरहनु परेन भन्न खोजिरहेको छु यहाँ। येशू ख्रिस्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामीले पनि हाम्रो विश्वास ख्रिस्ट येशूमा राख्यौँ, ताकि हामी व्यवस्थाका कामद्वारा होइन तर ख्रीष्टमा राखिएको विश्वासद्वारा धर्मी ठहरिन सकौँ, किनकि व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहरिँदैन। यहाँ यो सिँगै पदभित्र दुईटा कुरा महत्त्वपूर्ण छ। येशू ख्रीष्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ, अर्को अन्तिममा गएर व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहरिँदैन। यति कुरोलाई यहाँभित्र महत्त्वपूर्ण कुरा छ। यसलाई अलिक गहिराइमा बुझ्नका लागि मात्रै त्यहाँ धेरै कुराहरू त्यहाँ राखिएको छ। यसरी बुझ्नु पर्यो। मैले मानेकै छु नि, गरेकै छु मात्रै भनेर नि हुँदैन। के गर्नु पर्यो? येशू ख्रीष्टमाथि विश्वास गर्नु पर्यो अनि उहाँले बताएका कामहरूमा लागिरहनु पर्यो। हालेलुया। त्यसो भए येशू ख्रीष्टबाट आएको अनुग्रह, कृपा हामीले कसरी पाएका छौँ र कसरी हामी धर्मी ठहरिएका छौँ भन्ने कुरालाई अझै राम्रो प्रकारले हेर्छौँ हामी तीतस 3:7 गएर कि अनुग्रहले हामीलाई धर्मी ठहराएको छ र अनन्त जीवनको भागीदार बन्न पनि पाएका छौँ। तपाईँ र मैले जहिले पनि भन्ने गर्छौँ, हाम्रो जीवन अनन्त अनन्तसम्मको जीवन छ। यानि कि यो सबै प्रलय भएर गयो भने पनि हाम्रो अन्त्य हुँदैन, किनकि हामीले अनन्तताको परमेश्वरसँग साइनो गाँसेका छौँ। उहाँसँग हामीले उद्धारकर्ता र मुक्तिदाता भनेर हामीले घोषणा गरेका छौँ, उहाँलाई विश्वास गरेका छौँ, ख्रीष्ट येशूलाई सबै जीवन दिएका छौँ भनी तीतस 3:7 भन्छ, उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। यो चाहिँ उत्तराधिकारी भनेको चाहिँ यस पृथ्वी लोकमा बाबुले कमाएको सम्पत्तिको उत्तराधिकारी होइन, यो स्वर्गको हकदार, स्वर्गको उत्तराधिकार हो। यो चाहिँ बाबुले कमाएको सम्पत्तिको हकदार बन्न खोजेको होइन यो भनेको। यो चाहिँ स्वर्गको उत्तराधिकार, स्वर्गको हकदार, त्यो चाहिँ हो यहाँ भन्नेको चाहिँ। उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने व्यक्ति बनेका छौँ र त्यो अनन्त जीवनको आशा राख्ने व्यक्तिले उत्तराधिकारी बन्न सकौँ भनेर हामीले यो जति पनि माथिदेखि भनेर ल्याएका कुरा छन् पालन गर्दै अगाडि बढ्नु पर्दछ। त्यसकारणले त उहाँलाई महिमा दिँदै हामी यसरी प्रभु भोजमा संलग्न हुन्छौँ। प्रभु भोजमा संलग्नता जनाउँदै गर्दा हाम्रो यो सबै कुराले ख्रीष्टद्वाराको अनुग्रह र पाएको विश्वास, गरेको काम, यी सबै कुराबाट हामीले चङ्गाई पनि प्राप्त गरिरहेका हुन्छौँ, आनन्दलाई प्राप्त गरिरहेका हुन्छौँ। अनि एकले अर्कासँग मित्रता, एकले अर्कासँग प्रेम दिने लिने पनि क्रम चलिरहेको हुन्छ। अनि धेरै फटा गरेका, बदमास गरेका, कुनै के खाएर बिथोलिएका यस्ता व्यक्ति पनि जो प्रभु येशूमा आइसक्छ, ऊ जब धर्मी ठहरिन्छ भने अपराध गर्दै गर्दैन। त्यसकारण त येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र पापका दागहरू ढाक्ने शक्ति छ उहाँभित्र। प्रेम गर्छु भने रगत बगाउनु भयो सबैलाई, प्रेम गर्छु भने रगत बगाउनु भयो सबैलाई, आफू मरेर जीवन दिने ख्रीष्ट सबैका मित्र। ख्रीष्ट एकजनाको होइन, सबैको मित्र। अब म प्रभु भोजभित्र पस्छु। यी अहिले माथिदेखि आउँदै गरेका कुराहरूबाट हामीले के सिकिरहेका छौँ भने हामीले अपराध क्षमा भएका व्यक्तिहरू छौँ, हामीसँग अपराध छैन, यो कुरो हामीले सिक्यौँ। र क्रुसमा हाम्रा सबै अपराधहरू किला ठोकेर तमसो रद्द गरिदिएको कुरा हामीले सिक्यौँ। यो कुरोलाई अरूलाई पनि गएर भन्नु छ यस्तो है भनेर। त्यस कारणले गर्दाखेरि हामी यो काम गर्दछौँ, प्रभु भोजमा संलग्न हुन्छौँ, अझै हामी दरा बन्दै जान्छौँ। अनि अर्को कुरो, हामीले परमेश्वरले हामीलाई नियुक्त गर्नुभयो, बोलाउनु भयो, धर्मी ठहराउनु भयो। अनि जो धर्मी ठहरियो त्यो व्यक्ति के भयो अरे? कसले भनेको? कसले भनेको?
कसले? एकचोटि त म ताली दिउँ जस्तै भयो त हौ उहाँलाई त। दिनै पर्छ नि हौ, यस्तो साह्रो दिमागमा राखेर ट्याक्कै उत्तर दिएपछि त स्टुडेन्टले पनि त्यस्तै हो नि त, फर्स्ट जो आउँछ उसले प्राइज पाउँछ। नियुक्त गर्नुभयो, बोलाउनु भयो, धर्मी ठहराउनु भयो, जो धर्मी ठहरियो त्यो व्यक्ति के भयो अरे? महिमित भयो। यस्तो छ है बाबु भनेर भन्न सक्नु पर्यो नि त गएर कसैलाई। यसका लागि हामी यसरी प्रभु भोजमा हामी भेला हुन्छौँ, हामी धोइएका छौँ, हामी परमेश्वरको आत्माद्वारा निर्दोष पनि ठहराइएका छौँ। तपाईँले पहिलो कोरिन्थी 6:11 तपाईँ हेर्नुहोस् त, त्यहाँनिर क्या भन्छ, तिमीहरू कोही यस्तै थियौ तर तिमीहरू धोइयौ, धोइयौ। धाराको पानीले धोएको होइन यो, ख्रीष्ट येशूको रगतले धोइयौ अनि पवित्र पारियौ। धोएपछि के हुन्छ? हुने नै पवित्र हो, शुद्ध पवित्र पारियौ। प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरको आत्माद्वारा। कति मिठो शब्द छ त्यहाँनिर हेर्नुहोस् त, निर्दोष ठहरियो। अपराधी थियो, निर्दोष, अब दोष छैन, जेल जानु पर्दैन अब, यानि कि मर्नु पर्दैन, अब ऊ जीवित तुल्याइएको छ, महिमित शरीरमा परिणत हुने हकदार बनेको छ। शरीर मरिगयो भने पनि ऊ महिमित शरीरमा परिणत हुनेछ। हालेलुया। त्यस कारणले गर्दाखेरि पावलले हामीलाई सिकाउनु भएको पहिलो कोरिन्थी 11:23-31 भन्छ, म सरसर्ती वाचन गर्छु अनि त्यहाँभित्रबाट हामी केही कुरो सुनेर हामी अगाडि बढ्नेछौँ। र छोरीहरू छोराहरू गीत गाउनका लागि असल गीत पनि छानिराख्नु होला, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रातमा पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर, किनभने जहिले जहिले तिमीहरू रोटी खान्छौ र यस कचौराबाट पिउँछौ उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसकारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्, तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। अब यो अन्तिम वाक्यले हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। यो आफैले आफैलाई जाँच्नु भनेको चाहिँ मैले पाप गरेको छु भने प्रभु भोजमा संलग्न हुन सक्दिनँ भन्ने अर्थ भन्नुभन्दा नि म प्रभु येशू ख्रीष्टको हुँ कि होइन भन्ने चाहिँ चिन्नु पर्यो। मैले प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेको छु, पानीको बप्तिस्मा लिएको छु भने मैले अपराध गरेको त होइन नि त। यो त जसले नचिनिकन खान्छ त्यसले दण्ड ल्याउनेछ। कसले चाहिँ चिन्दछ? त्यसले चिनेको हुन्छ जसले प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेको छ, बप्तिस्मा गरेको छ, त्यसले चिनेको हुन्छ। यदि ग्रहण गरेकै छैन, बप्तिस्मा गरेकै छैन भने उसले चिनेको छैन। मात्र सबैसँग आयो, हाई हाई गर्यो, अरूसँगै उभियो, अरूसँगै नाच्यो, अरूसँगै बस्यो, अरूसँगै खायो, रमाइलो गर्यो, फर्केर गयो। तर गहिरै भित्रबाट प्रभु येशूलाई अपनाएकै छैन भनेर त्यसले चाहिँ प्रभु भोजमा संलग्नता जनायो अथवा प्रभु भोजलाई लियो भने चाहिँ त्यो चाहिँ व्यक्ति दण्डको भागीदार बन्नेछ। ठुलो ठुलो समुदायमा कसले प्रभु भोजमा लिने कसले नदिने, आफैले आफैलाई जाँचोस् भनेको यही हो। मैले प्रभु येशूलाई चिनेको छु कि छुइनँ, आफैले आफैलाई जाँचोस्। ए मैले जाँच्ने होइन, आफैले जाँच्नु पर्यो। मलाई के थाहा, एउटा सिरकसबाट आएको छ, एउटा कुनै कहाँबाट आएको छ, एउटा न्युयोर्कबाट आएको छ यो हो। मैले त कहिले प्रभुलाई पाएको पाएको, तर अहिलेसम्म प्रभु पाएको त हो कि चर्च जाने मात्रै गरेको, अहिलेसम्म ग्रहणै गरेको छैन। प्रभु भोजमा नि आइरहेको छ, हुँदैन हो। त्यसलाई चाहिँ दण्डको भागी त्यो भन्छ। होसियार रहनु पर्यो, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले नबुझी खाने र पिउनेले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ, आफूमाथि दण्ड ल्याउँछ। त्यस कारणले तपाईँ र मैले प्रभुलाई चिनेका छैनौँ भने हामी प्रभु भोजमा संलग्न हुन सक्दैनौँ।